एउटा मजा अर्को, अर्को मजा अर्को लगाएर आएको छ यार। यस्तो छ है आकृति यहाँ यो गुफाको। अहिले चाहिँ हामी ठ्याक्कै चाहिँ खोटाङ होइन त्यो खोटाङ जिल्ला
खोटाङको हलेसी।
हेलो गाइस, नमस्ते।
चाहिँ
हामी चाहिँ अहिले
हलेसीमा चाहिँ जाँदैछौँ यसरी लहर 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 हिँडेर।
यहाँ कोदोको मोमो र बिस्कुट पाइन्छ, प्लिज कोदोको मोमो र बिस्कुट पाइन्छ।
ए अँ ल, ए कोदोको मोमो रहेछ है यो, यहाँ पो चाख्नु पर्ला जस्तो त अहिले एकछिनपछि। कोदोको मोमो, कोदोको बिस्कुट पाइने ठाउँ चाहिँ रहेछ होइन। अब लहर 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 हिँडिन्छ।
हेलो, यता म नि छु है फेरि।
त्यसपछि चाहिँ यता उहाँ नै हुनुहुन्छ है, यहाँ
छुटलाई सबैजनालाई देखाउनु
लोकल केरा खाँदै
उहाँ छुट्नु होला।
तपाईँको भ्लगमा
मुङ्ग्रे लोकल केरा
टोली ऊ उहाँ उता टोलीहरू उता पुगिसक्यो होइन।
नपत्याउनु होला फेरि स्कुलबाट भन्दाखेरि।
अनि म चाहिँ यहाँ क्या फेरि यस्तो के
अब हामी चाहिँ यता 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 यसरी यसरी, तपाईँ त्यहीँ हो, हामी यहीँ हो।
हामी चाहिँ अहिले अनि हलेसी चलिदिइराखेको होइन।
अब हिँडिन्छ। अब चले हलेसीमा जाने हो, मारीसँगले कोदोको बिस्कुट खाने हो, अरू खाँदैन हामी, कोदोको बिस्कुट खान्छौँ हामी सर्लक्क।
बिस्कुट अरू नबोलाउँ ल अरे,
तर अस्ति नै म आउँदा चाहिँ उताबाट यसरी झरेको थिएँ होइन,
सधैँ त्यसरी झरेर भएन नि बाबु।
अस्ति बाइकमा आउँदा त उताबाट सिधै भइगयो नि त। अब यसरी सर्लक्क चाहिँ यस्तो यस्तो लोकल लोकल
आएर धुप
हुन्छ क्या
लोकल केरा, लोकल के यो जुनार, लोकल जुनार, ए यस्तो यस्तो पाइँदो रहेछ यहाँ चाहिँ।
राम्रै छ।
ल लोकल अमला, लोकल केरा, यो चाहिँ के यो सब
लोकल केरा के
पसललाई भने मैले नबोले अरे।
लोकलै लोकल यहाँ चाहिँ।
अनि हेलो हेलो नमस्ते, हामी त टन्न खाएर आएको, खाएर आएर पनि बोल्दा केही फरक पर्दैन रे, त्यही भएर बोलिदिए।
यस्तो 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 पाइँदो। सुर्ती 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 सुर्ती। यो चाहिँ के रहेछ उयो
हजुर
जडीबुटी बाबु,
जडीबुटी?
जडीबुटी।
ए ए यो के को
अँ एकदम
यो चमर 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 भन्छ होला है
पुच्छर? चमर, चौरीको पुच्छर, चौरीको पुच्छर है।
त्यो जडीबुटी चाहिँ फेरि।
ल अब त्यहाँबाट हामी सिँढीबाट चाहिँ अलिकति माथितिर चाहिँ उक्लेर आइसकेपछि चाहिँ यहाँनिर हामी यो लगभग लगभग चाहिँ यो हलेशि महादेवको मन्दिरमा चाहिँ
ए अनि
यता रहेछ नि जुत्ता
आइपुग्न लागिसक्यौँ होइन। यतापट्टि चाहिँ एउटा चाहिँ गुम्बा पनि रहेछ यो भन्ने रहेछ, यहाँबाट मन्दिर हो है, हलेशि महादेव गुठी व्यवस्थापन समिति। ल यहाँ चाहिँ यस्तो यस्तो रहेछ है। अब हामी चाहिँ भित्र जाने हो। कुनै पनि प्रकारको पाप गर्न नगर्नु, सदाचार रहनु, कृपया जुत्ता चाहिँ चप्पल बाहिरै राख्नु, अगरबत्ती मैनबत्ती प्रवेश नगर्नु भनेर मेन हाम्रो चाहिँ हलेसीको गुफा चाहिँ होइन, हलेसीको पूजा गर्ने ठाउँ चाहिँ यतापट्टि तलपट्टि हो है। यहाँबाट यसो यो चाहिँ सिँढी सिँढीबाट झरेर चाहिँ हामी चाहिँ ऊ तल जानुपर्ने हुन्छ। एकदम अँध्यारो अँध्यारो छ तल चाहिँ। ल म चाहिँ तलै गएर देखाउँछु है त तपाईँहरूलाई। यहाँबाट सर जाने, यसरी ढोक्दै ढोक्दै त्यसपछि हामी तल पुग्छौँ है।
ए बाबु एक्लै कुदेर भएन नि राजा, यता
यहाँ यसरी। ए यो त केही नदिन्छ अँध्यारो।
यहाँ पनि छ, यहाँ चाहिँ
पाण्डु I am also here. Pandu
यता पनि है पढ्नु।
ल गाइस हामी चाहिँ अब सर्लक्क चाहिँ अब त्यहाँ दर्शन गरेर आइयो होइन।
म खै
अनि बिहान घरबाट आउँदा चाहिँ पुरै बत्ती गइरहेको थियो। एउटा विशेष काण्ड भएछ नि, के भएछ काण्ड भन्दाखेरि चाहिँ घरबाट आउँदाखेरि चाहिँ मोजा चाहिँ यहाँ एउटा मोजा अर्कै अर्को अर्को मोजा अर्कैतिर भएछ।
ए मेरो चाहिँ जुत्तै त्यस्तो भएको छ।
ए ठिक छ त। खै
एउटा मोजा चाहिँ यस्तो लगाएर आइएछ होइन, साडी भएन यार, एउटा मोजा यस्तो लगाएर आइएछ।
एउटा यसो गर्नु पर्यो, जसले फुक्दैन म उता पर हिँडेर आउँछु।
अनि अर्को मोजा त अर्को मोजा त अनि यहाँ हेर है गाइजहरू, ल यसरी चाहिँ एउटा मोजा अर्को अर्को मोजा अर्को लगाएर आइएछ यार।
यो देखिभरि
यस्तो पो काण्ड भयो चाहिँ। लाउँ पहिला जुत्ता लगाइसकेपछि अब हामी कहाँ जाने?
बिचरा जुत्ता लगाएको नि त।
अब हामी अब उसमा जाउँ पहिला, के अरे कहाँ टोयलेट, क्या गुफा हो गुफा,
अब म एकचोटि पर हिँडेर आउँछु। यो ढोका कहाँ गु फाल्ने चाहिँ गुफा कहाँ गुफा?
तल छ त गुफा, यताबाट यहाँबाट यसरी तल जाने।
जुत्ता लाएर जानु मिल्छ होइन?
त्यहाँ गएर शङ्ख फुक्ने हो मारीसँगले, यताबाट तल।
कहाँ
यो हलेसी मन्दिरबाट अलिकति यतापट्टि आइसकेपछि चाहिँ यहाँबाट एउटा यो बच्चा गुफा जाने बाटो भन्ने चाहिँ यसरी वरतिर जाने बाटो छ होइन। अब हामी चाहिँ यहाँबाट यसरी चाहिँ तल गुफा छ, त्यो गुफामा चाहिँ हाम्रो चाहिँ पुरै शङ्ख फुक्ने ठाउँ पनि छ होइन, नेचुरल गुफा छ यहाँ तलपट्टि। अब हामी चाहिँ त्यहाँ तल गुफापट्टि जाँदैछौँ। अनि हाम्रो टोली, एउटा टोली ऊ तल पुग्नु भएको छ, अर्को टोली चाहिँ यता माथिबाट चाहिँ यसरी आउँदै हुनुहुन्छ हाम्रो टोलीहरू होइन। ल यहाँ चाहिँ यसरी चाहिँ यो चौरीको होइन त यो चमार, ल यसरी यहाँ चौरीको चमार पनि पाइन्छ है यहाँनिर एकदम।
अब हामी यताबाट गाडीबाट पुग्छ होइन?
ल अब यहाँबाट सर गएपछि ल अब चाहिँ हामी यो ठ्याक्कै यो हलेसीको चाहिँ यो गुफामा चाहिँ प्रवेश गरिरहेछौँ। र यहाँनिर चाहिँ एउटा चाहिँ शङ्ख फुक्ने, नेचुरल शङ्ख फुक्ने ठाउँ पनि छ। यहाँबाट चाहिँ आवाज आउँछ शङ्ख जस्तै। दाजु फुक्दैन हुन्छ, फुक्दैन त फुक्दैन,
फुक्नु मलाई त आउँदैन।
म फुकेर हेरौँ त। ल ल यहाँ दाइले ट्राई गर्दै हुनुहुन्छ। ल फुकाउँ त। ल ल ल गजब आवाज, गजब आवाज आयो।
मैले
म पुग्छु है, मेरो रेकर्ड गरिदिनु।
ल ल सबैजना यहाँ फुक्दै हुनुहुन्छ। यहाँबाट चाहिँ नेचुरल शङ्खको आवाज आउँछ। ओ ल ल उहाँले चाहिँ एकदम मस्तसँगले फुक्नुभयो होइन। अब एकचोटि एक ट्राई म पनि गर्छु यहाँ होइन। कसरी फुक्ने हो
अब फुक्ने, मुख सिल गर्ने है, त्यहाँ हावा नछिर्ने गरी।
यसो गर्ने?
म त
फर्स्ट
ए ठिक छ, ल ठिक छ, ल जाने।
टेकमै हाल्यो यार। तपाईँ ट्राई गर्ने
तर त्यहाँ पुरै थुकै थुक भइसकेको छ।
होइन, त्यो त पवित्र ढुङ्गो हो।
पवित्र त्यसमा त त्यो गर्ने बित्तिकै चोखो भयो।
म त गर्दैन यार।
ल अब चाहिँ यहाँबाट भित्र गइसकेपछि ऊ उहाँ चाहिँ माथिबाट चाहिँ यो आकाश देख्ने ठाउँ पनि छ।
होइन, म गर्दैन, पुरै गर्दैन।
अहिले चाहिँ हामी चाहिँ त्यहीँ जाँदैछौँ होइन। यसरी चाहिँ, तर पुरै अन्धकार छ यहाँ, पुरै चमेरोले चाहिँ च्याचरो चुच्चो गरिरहेको छ होइन, देखेको केही छैन।
अन्धकार छ।
माथितिर हेरौँ। ल ऊ वहाँबाट चाहिँ यो चाहिँ नेचुरल गुफा हलेसीको चाहिँ मन्दिरको भन्दा अलिकति यतापट्टि वरपर चाहिँ आयो भने यहाँनिर यस्तो गुफा प्राकृतिक रूपमा चाहिँ गुफा देख्न सकिन्छ। र यहाँबाट माथिपट्टिको चाहिँ यो यसको नि छुट्टै कहानी चाहिँ फेरि यो। ल हामी जाँदैछौँ त्यहाँ। ल तपाईँहरू देख्न सक्नुहुन्छ बिचबाट चाहिँ यसरी चाहिँ यस्तो छ है आकृति यहाँ यो गुफाको। एकदमै एकदमै अद्भुत, एकदमै आश्चर्यजनक छ यो चाहिँ नेचुरल। यताबाट चाहिँ अन्धकारै छ। ल यो चाहिँ गुफा है हाम्रो। ल यहाँ उहाँहरू चाहिँ ओम जप गर्दै हुनुहुन्छ यहाँ।
यता पनि घुमाउनु है फेरि।
One eternity later.
गाइजहरू अब चाहिँ हामी यो हलेसीबाट चाहिँ मध्यपहाडी लोकमार्गको प्रयोग गर्दै चाहिँ कहाँसम्म जान्छौँ त भन्दा चाहिँ आज चाहिँ हामी चाहिँ दिक्तेलसम्म जान्छौँ। अहिले हामी हिँडिरहेको बाटो चाहिँ मध्यपहाडी लोक मार्ग हो होइन गाइजहरू। अब बाटोको अवस्था के कस्तो छ यसो अलिअलि देखाउँदै जान्छौँ। स्टे ट्युन गाइजहरू, भिडियो हेर्दै गरौँ है त।
बजार चाहिँ होइन सानो रहेछ।
तर एकचोटि बजार छिर्न पाए चाहिँ गाडी मात्रै।
ल यो अहिले चाहिँ हामी यो दिक्तेल बजारको ठ्याक्कै हामी यो के भन्दाखेरि शुभम छाप्रो भन्ने होमस्टेमा आइपुगेका छौँ होइन। अब चाहिँ हामी बस्ने ठाउँ चाहिँ हेर्न जाँदैछौँ यहाँबाट कहाँनिर बस्नुलाई हुन्छ भनेर होइन। पहिला बस्ने ठाउँ हेरौँ, त्यसपछि बल्ल अनि खानपिनका कुराहरू।
साथीभाइहरू, रात पनि परिसक्यो। अब आजको यात्रा चाहिँ यहीँसम्मको लागि। भोलिको यात्रा हामी अर्को भिडियोमा हाल्छौँ गाइजहरू। र यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद है त गाइजहरू। See you, bye bye.